गीत टेलर निकाल्यो, टेलरको निकाल्यो, सिनेमा निकाल्यो, सिनेमा त्यो हुन्छ नि एउटा चाहिनुभन्दा बढी।
सुपर डुपर हिट भएको छ छक्का पन्जा र छक्का पन्जा 2। बहुआयामिक व्यक्तित्व हुनुहुन्छ दिपाजी। जति जति उमेर बढ्दछ अथवा काम बढ्दछ, परिपक्वता बढ्दछ, त्यति त्यति सुन्दर पनि हुँदै जानुभएको छ। सुन्दरताको निखार पनि बढ्दछ दिपाजीको, काममा निखारता पनि त्यति नै धेरै आउँदैछ र अब आउने वर्ष बिहे हुने भन्ने कुरा शुभ सङ्केत पनि मिल्दैछ। एकचोटि जोरदार ताली दिपाश्री निरौलाका लागि। र केटा खोज्ने जिम्मा मैले पाएको छु, अर्को वर्ष जसरी हुन्छ म ल्याउँछु। लेखक, बहुआयामिक व्यक्तित्व दीपक राज गिरी, यहाँहरू सँगै हुनु पर्यो दुईजना। आज हामी खुसी साट्नका लागि उपस्थित भएको छौँ। शुभ आशिष हो यो उपस्थिति, शुभकामना, शुभेच्छा हो र म हार्दिक धन्यवाद र आभार अभिव्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएको छ, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मदन दाइ हाम्रो बुवा हो, लक्ष्मी दिदी हाम्रो आमा हो, लक्ष्मी दिदी हाम्रो आमा हो।
शुक्र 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 शुक्र, happy birthday to you.
म प्रदीप कार्की भाइलाई सम्झन चाहन्छु। आज पत्रकार प्रदीप कार्की भाइको जन्मदिन हो। प्रदीप कार्कीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
प्रदीप चाहिँ यो केक तपाईँको लागि पनि हो।
Thank you. यो केक प्रदीपका लागि पनि हो। धेरै धेरै बधाई फेरि पनि छक्का पन्जालाई। र
र विशेष गरिकन यो चलचित्रको क्याप्टेन दिपा श्री निरौला बहिनीलाई र दीपक राज गिरीलाई र हाम्रो माग्ने बुढा होइन, उहाँ कमाउने बुढा हो, र शिवरी भाइ र त्यस्तै अरू अनगिन्ती साथीहरू हुनुहुन्छ जसको सहयोगले गर्दाखेरि यो चलचित्र एउटा नेपाली इतिहासमा छक्का पन्जा 2, छक्का पन्जा 1 र वडा नम्बर 6, यो छै छैबाट आएको चलचित्रले एउटा इतिहास कायम गर्न सकेको छ नेपालमा। र गौरवको कुरा मलाई के लागेको छ भन्दाखेरि यही टिमसँग हामी जोडिएर हामीले 17 गते भन्ने फिल्मको छायाङ्कन गर्दैछौँ। आज पनि छायाङ्कन भइरहेको थियो र यति राम्रो टिमसँग जोडिनु पाएकोमा हामीलाई महासञ्चारलाई पनि गौरवको अनुभव भइरहेको छ र बधाई जति दिए पनि अपुग हुन्छ। र दिपाश्री निरौला र दीपक राज गिरी र यो सबै यो ब्यानरको चाहिँ चलचित्रहरू आगामी दिनमा पनि नेपाली चलचित्रलाई स्थापित गरेर विदेशी चलचित्रलाई विस्थापित गर्न सकोस्, जसरी अहिले गरिरहेको छ, त्यही शुभकामना दिन चाहन्छु।
हिसाबले भन्नुपर्दा म आजको मितिमा उहाँ एकदम सशक्त महिला निर्देशक हुनुहुन्छ र कति ठाउँमा उहाँले मलाई सजेस्ट गर्नुहुन्छ, बरु म चाहिँ एउटा सहयोगीको भूमिकामा एक दुईवटा सजेसन गर्ने गर्छु र उहाँ थाहा छ, अब उहाँले हाम्रो थर्ड प्रोजेक्ट पनि उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ र एउटा एकदम सशक्त साँच्चैकै आफै डाइरेक्सन गर्न सक्ने क्यापेसिटी भएको डिरेक्टर तपाईँले यो सिनेमालाई यहाँसम्म ल्याइदिनु भयो। एकचोटि हामी सबै टिमको तर्फबाट तपाईँलाई thank you. र त्यो उहाँहरूलाई हामीले विशेष रूपमा सम्झिने पहिलो पटकदेखि नै सुरुवात गरेका थियौँ र यसपटक पनि सम्झन्छौँ। उहाँहरूलाई विशेष सम्झने, जसलाई हामी लाभांश भनौँ अथवा के भनौँ, त्यसको रूपमा सम्झनेछौँ। र अर्को ठुलो कुरा म एकदम खुसी साथ व्यक्त गर्न चाहन्छु, छक्का पन्जा 2ले फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ, फेरि सामाजिक सेवामा समर्पित हुन चाहन्छ र हामी चाहन्छौँ सहरभरि धेरैवटा छक्का पन्जाका एम्बुलेन्सहरू बुढुन् र यसै गरी एम्बुलेन्स दिन पार्यौँ। यो हामीले खास गरेको केही होइन, यो तपाईँहरूले हामीले सोचेको भन्दा बढी पैसा दिनुभयो कमाएर र त्यसबापत हामीले यो सोसियल ट्याक्सको रूपमा हामीले यो दिएका हौँ। त्यस कारणले यो भन्दाखेरि हामी सबै टिमका साथीहरू खुसी छौँ, यही भन्न चाहन्छु। सबैलाई thank you भन्न चाहन्छु।
धन्यवाद। धन्यवादका शब्दहरू जति दिए पनि म थाक्दिनँ। म यसरी स्टेजमा सँगै बस्ने मेरो दाई आदरणीय वरिष्ठ हास्य कलाकार हरिवंश दाईको पथमा लम्किरहेका हामीले चलचित्र चारवटा बनाइसक्दाखेरि सम्पूर्ण दर्शकहरूले साथ दिनुभएको छ र दाईको पथमा हिँडिरहेका छौँ। र सबैजनालाई धेरै धेरै welcome अनि त्यसपछि धन्यवाद पनि छ। आदरणीय दिजु बसु दिजु, आदरणीय दिजु लक्ष्मी दिजु, हामी सबैजना भुवन दिजु, चैते दिजु, हाम्रो कालीबुढी भनेर एकदम धेरै नाम कमाइरहनु भएको छ शारदा दिजु, सबैलाई धन्यवाद दिन्छु र उपस्थित मिडियाकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद।
बधाई। स्वस्तिमा एकचोटि दिदीहरूसँग।
गले मिलाउनु, किनकि जिउँदो देवीहरू हुनुहुन्छ नेपाली चलचित्रको। तीन देवी, भुवन दिदी, वसु दिदी, यता चैती दिदी। धेरै धेरै बधाई वर्षालाई र दाइलाई धेरै धेरै बधाई। शिवरी दाई जहाँ हुनुहुन्छ त्यहाँ रमाइलो हुन्छ, त्यहाँ नौलो इनर्जी आउँछ। कलाकार जितु,
त्यति धेरै ह्युज थिएन, ह्युज भयो, त्यही खुसी छ।
धेरै धेरै बधाई। अर्कोचोटि योभन्दा पनि ह्युज हुन्छ।